हेलो नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा। आज चाहिँ म हैन सामाजिक सञ्जालमा निकै नै छाएका जोडी जो चाहिँ आयुष र एलिजे हुनुहुन्छ, उहाँको त जति बयान र व्याख्या गरे पनि एकदम कम हुन्छ जस्तो लाग्छ मलाई, किनभने धेरैजनाले रुचाउनु भएको जोडी हो होइन। उहाँले चाहिँ समाजमा एउटा राम्रो सन्देश पनि दिनुभएको छ होइन। एउटा नेपाली हुनुहुन्छ, अर्को पाकिस्तानको पाकिस्तानी हुनुहुन्छ होइन। उहाँको जुन जोडी छ त्यो जोडी चाहिँ साँच्चीकै एकदम राम्रो छ, मिलेको जोडी छ होइन। एउटा राम्रो सन्देश दिन खोज्नु भएको छ, दिनु पनि भएको छ होइन। यसमा चाहिँ मेरो कुनै पनि दुई मत छैन होइन। उहाँहरूको जोडी चाहिँ सदाबहार यत्तिकै रहोस्, यत्तिकै हामीले देख्न पाइयोस् होइन। भगवान्ले चाहिँ उहाँ दुवैजनालाई एकदम आशीर्वाद दिउन् र उहाँको साथमा रहून्। तर अहिले सामाजिक सञ्जालमा चाहिँ जो आयुष भाइ हुनुहुन्छ होइन, उहाँको मम्मीका केही भिडियोहरू होइन, लाइभ काटेर क्लिपहरू मान्छेहरूले चाहिँ हालिरहनु भएको छ होइन, जसमा चाहिँ कुरै बुझ्न सकिएको छैन क्या होइन। जसरी चाहिँ उहाँको विगत छ जो चाहिँ एकदम पीडादायी छ होइन, त्यही विगतका कारण उहाँ चाहिँ खुलेर हामीले देखिरहेको थिएनौँ होइन, खुल्न नसकेको पनि देखिरहेको थियौँ। तर अहिले यो एक दुई दिन भयो होइन, उहाँको लाइभ भिडियोहरू काटेर मान्छेहरूले चाहिँ हालिरहेका छन् होइन। त्यो देख्दाखेरि चाहिँ मलाई कस्तो नमजा पनि लाग्यो, किनभने होइन अब मान्छेले अनेक कुराहरू गर्न थालेका छन् क्या होइन। अब समाज चाहिँ यस्तै छ, कसैले राम्रो गरिरहेको छ, कसैले राम्रो गर्दैछ भनेदेखि कता कताबाट उसको कमी कमजोरीहरू चाहिँ खोजेर ल्याउँछन् होइन। अहिले यति बेला चाहिँ सामाजिक सञ्जालमा साँच्चीकै आयुष को मम्मीको सानसानो क्लिपहरू काटेर होइन, अब त्यो कुराहरूलाई चाहिँ राखिरहेको छ क्या होइन। अब आमा छोरा बिच के हो होइन, अथवा किन सामाजिक सञ्जालमा आमा छोरालाई अथवा सपरिवारलाई सँगै देख्न सकिँदैन, किन नदेखिएको भन्ने खालको कुराहरू पनि यति बेला आइरहेको छ होइन। अब आमाले धेरै सङ्घर्ष गर्नुभयो होइन, आमाले त्यो कुराहरू लाइभमा पनि भन्नुभएको छ। साँच्चीकै आमालाई हामीले सल्युट गर्नुपर्छ होइन। आमा जसको पनि होस् होइन, उसले चाहिँ आफ्नो सन्तानलाई सँगै रहे पनि नरहे पनि होइन अथाह माया गर्छ क्या होइन। आमा भन्ने शब्द नै काफी छ क्या आफ्नो बच्चाको लागि, आफ्नो सन्तानको लागि। ऊ आफू जति झुके पनि होइन, जति हदसम्म गिरे पनि आफ्नो सन्तानको लागि गिर्छ क्या होइन। मान्छेसँग झुक्ने, मान्छेसँग लड्ने, मान्छेका नराम्रा वचनहरू खाने भनेको उसले आफ्नो सन्तानको लागि मात्रै हो होइन। अहिले यसरी सामाजिक सञ्जालमा आएका भिडियोहरूले गर्दाखेरि कतिपयले उहाँलाई गाली गर्नुभयो होला होइन, कतिपयले राम्रो भन्नुभएको छ, कतिपयले आयुष भाइलाई यति बेला सामाजिक सञ्जालमा होइन नराम्रो कमेन्ट गरेको पनि देखियो। त्यसै गरी एलिजे जो हुनुहुन्छ उहाँले चाहिँ सायद लाइभमै भन्नुभएको रहेछ होइन, आयुषको मम्मी अमेरिकातिर हुनुहुन्छ भनेर भन्नुभएको रहेछ होइन, जबकि यथार्थ आयुषको मम्मी दुबई हुनुहुँदो रहेछ होइन। जस 2010मा चाहिँ दुबई बसेर आफ्नो दुःख गर्नुभएको रहेछ अनि 2017-18मा चाहिँ नेपाल आइपुगेर अहिले चाहिँ नेपालमै हुनुहुँदो रहेछ होइन। तर पनि त्यो कुराहरूलाई चाहिँ ढाँटिरहनु पर्थ्यो जस्तो मलाई लाग्दैन होइन। आमा जस्तो सुकै होस् क्या होइन, मैले भने नि जस्तो सुकै होस् आमा, आमा भनेको आमा नै हो कि आफ्नो आमालाई आमा भन्न सक्नुपर्छ होइन। आमा जस्तो सुकै स्थानमा होस्, त्यो चाहिँ आफ्नो खुसीको लागि गएको हुँदैन क्या, आफ्नै बच्चाको खुसीको लागि गएको हुन्छ। जब बुवा साथमा हुँदैनन् होइन, आयुष भाइको बुवा पनि हुनुहुन्न होइन, त्यो कुराहरू चाहिँ मैले फिल गर्छु, किनभने मेरो बुवा पनि हुनुहुन्न। म चाहिँ लगभग 12 वर्ष हुँदाखेरि होइन मेरो बुवाको पनि मृत्यु भएको हो। र बुवाको मृत्युपछि आमाले चाहिँ हामीलाई पाल्नका लागि कति दुःख गर्नु पर्यो होइन, कति सङ्घर्ष गर्नु पर्यो होइन। हामीलाई छोडेर, हामीलाई नेपालमा राखेर एक्लै इन्डिया गएर कमाउनु पर्यो होइन, कमाएर खुवाउनु पर्यो। त्यस्तो खालको स्थितिहरू सिर्जना भयो, वातावरण सिर्जना भयो। अनि एक दुई वर्ष मम्मी इन्डिया जानुभयो, नसकिसकेपछि उहाँले चाहिँ हामीलाई विभिन्न ठाउँमा होइन, घर घरमा होइन राखिदिनु भयो क्या, अरूको घरमा, ताकि हामी राम्रो पढ्न सकौँ होइन, हामी राम्रो बाटोमा हिँड्न सकौँ, हामीले भोलि गएर के गर्न सकौँ भनेर उहाँले आफ्नो रहरको लागि र आफ्नो खुसीको लागि पक्कै पनि त्यो गर्नुभयो होइन क्या, हाम्रै लागि गर्नुभयो होइन। त्यसको नतिजा राम्रै निक्ल्यो नि त होइन। यदि हामीले पनि मम्मीसँग टाढा छौँ होइन, मम्मीले हामीलाई अरूको घरमा राखिदिनु भयो, अरूको घरमा राखेर र पढाउनु भयो होइन। अब अरूको घरमा राखिसकेपछि त के हुन्छ कस्तो हुन्छ, हामीले भोग्ने समस्या, काम गर्नु पऱ्यो होला, कसैको वचन सुन्नु पऱ्यो होला, कसैको तितो वचनहरू पनि सुन्नु पऱ्यो होला होइन। त्यो हाम्रो लागि नै थियो नि त होइन, हाम्रो जीवन परिवर्तन गर्नको लागि थियो क्या। अब यति भइरहँदाखेरि हामीले चाहिँ हो जुन बेला आमा हामीसँग हुनुपर्थ्यो त्यो समयमा आमा हामीसँग हुनु भएन अथवा मैले आमासँग टाइम स्पेन्ड गर्न पाइनँ भन्ने कुराले आमालाई चाहिँ हर्ट गर्ने होइन जस्तो मलाई लाग्छ है, मैले बुझेअनुसार होइन। किनभने समय र परिस्थिति कस्तो छ, कस्तो चलिरहेको छ होइन, त्यो कुराहरूलाई पनि बुझ्न जरुरी छ होइन। अब मैले यति बोलिरहँदाखेरि, यति भनिरहँदाखेरि कतिपयले मलाई गाली गर्न सक्नुहुन्छ, कतिपयले मलाई नराम्रो भन्न सक्नुहुन्छ होइन, अब किन चासो लिएको पनि भन्न सक्नुहुन्छ। तर सबैजनाले रुचाएको व्यक्तिहरूको बारेमा यसरी होइन सानो सानो कुराहरू आइदिँदाखेरि, विशेष गरी जब आमा भन्ने कुराहरू आउँछ नि होइन, त्यसमा चाहिँ साँच्चीकै बोल्न मन लाग्छ होइन। यति बेला सायद मलाई लाग्छ आयुष भाइले पनि आफ्नो आमालाई होइन सँगै राखेर जसरी उहाँ एउटा लाइभमा आउनुहुन्छ होइन, कहिले दुबई जानुहुन्छ, कहिले नेपाल बस्नुहुन्छ, कहिले दुबईका परिवारहरू नेपाल आउँछन्, त्यस्तो समयमा आमालाई पनि अगाडि राख्न र आमालाई त्यो खुसी दिन जरुरी छ जस्तो लाग्छ मलाई होइन। किनभने माया प्रेम होइन सबैजनाले गर्छन् होइन, तर त्यो माया प्रेमका लागि आफ्नै आमालाई आफ्नै परिवारलाई टाढा राख्नु त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई होइन। जबसम्म हामीले आफ्नै जन्म दिने आमालाई खुसी दिन सक्दैनौँ तबसम्म कुनै पनि माया प्रेमको अर्थ लाग्छ जस्तो मलाई लाग्दैन है। अब यो विषयमा त अब हामीले भनिरहनुभन्दा पनि होइन, देखेपछि बोल्न मन लाग्छ होइन, बोलेपछि आफू नराम्रो भइन्छ होइन। अब मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, आयुषलाई पनि गलत भन्न खोजेको होइन होइन, एलिजेलाई पनि गलत भन्न खोजेको होइन। हुन त अब एलिजेको त केही कुरै छैन यसमा होइन, तर पनि त्यसरी सामाजिक सञ्जालमा लाइभ बसिरहँदाखेरि सायद ढाँटिरहनु पर्थ्यो जस्तो मलाई लाग्दैन होइन। उहाँ स्वयं आफैले आयुषको मम्मी अमेरिका हुनुहुन्छ, नर्स हुनुहुन्छ भन्ने खालको कुराहरू गर्नुभएको रहेछ। यसरी ढाँट्नु हुँदैन होइन। अब कुनै परिवारसँग सम्बन्ध जोड्दैछु अथवा जोड्दैछु भनिसकेपछि परिवारको सबै कुराहरू थाहा हुन्छ होइन। अब त्यो परिवारलाई भोलिको दिनमा स्वीकार गर्नुपर्छ होइन। अब आज एक दिन परिवारको बारेमा ढाँटिएला, तर भोलि गएर त त्यो सबै कुराहरू छर्लङ्ग हुन आउँछ नि त होइन। यो कुराहरू चाहिँ यसरी लुकाउनु ढाँट्नु त्यो स्वभाव दिन्छ जस्तो मलाई लाग्दैन। जस अहिले पछिल्लो समयमा आयुषको आमालाई चाहिँ हामीले लाइभमा देखिरहेछौँ होइन, सामाजिक सञ्जालमा खुल्न थाल्नु भएको छ होइन। एउटा सङ्घर्ष गर्दै आएको नारी सङ्घर्षशील हुनुहुन्छ होइन। त्यसमा चाहिँ एकदम खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। र जति माया उहाँले आफ्नो बच्चालाई, आफ्नो छोरालाई गर्नुहुन्छ, आफ्नो बच्चाको खुसीको लागि म पनि खुसी छु, खुसी हुन्छु भनेर भन्नुभएको छ। साँच्चीकै एकदम एकदम सल्युट गर्न चाहन्छु ती आमालाई होइन। आफू दुःखमा रहेर पनि आफ्नो बच्चालाई, आफ्नो बच्चाको खुसीको लागि हरदम लड्नु भएको छ होइन। हरेक कुरालाई त्याग गर्नुभएको छ, हरेक कुरालाई स्वीकार गर्नुभएको छ होइन। एउटी आमा हुन्, ती आमालाई पनि आफ्नो एउटा छोरो होइन, त्यो छोरोको माया हुन्छ होइन। ती छोराले पनि कतिपय आफ्ना सपना पुरा गर्थ्यो जस्तो लाग्छ होला होइन, तर उहाँले चाहिँ होइन, आफूभन्दा पनि आफ्नो बच्चाको खुसी प्यारो हो। उसले जे गर्दैछ, जस्तो बाटोमा हिँड्दैछ होइन, जे गरिरहेको छ, राम्रो गरिरहेको छ भनेर एकदम खुसी हुनुभएको छ। त्यो खुसी देखेर साँच्चीकै मलाई पनि एकदम धेरै खुसी लाग्यो। प्रत्येक बच्चाहरूलाई होइन, प्रत्येक छोराछोरीलाई यस्तै सपोर्टिभ आमा भयो भने होइन, साँच्चीकै बच्चाहरू चाहिँ एकदम खुसी पनि हुन्छ, उनीहरूलाई खुसी पनि प्राप्त हुन्छ होइन। अब मैले यति बोलिरहँदाखेरि कतिपय कुराहरूमा, कतिपय बोलीहरूमा, कतिपय शब्दहरूमा मिस्टेक भयो होला नि होइन, त्यसलाई चाहिँ गलत नबुझिदिनु होला भन्न चाहन्छु। र आज मैले धेरै भनिनँ होइन, अलिकति चित्त नबुझेको कुरा मात्रै मैले मेरो सानो युट्युबबाट हालेको हो। बाँकी भगवान्ले सबैको रक्षा गरून्, सबैको कल्याण गरोस् होइन, त्यही भन्न चाहन्छु। अन्यथा कसैले पनि नलिनु होला। सामाजिक सञ्जालमा देखेका भिडियोहरू, क्लिपहरूको बारेमा मात्रै म बोलेको हुँ, त्यही भन्न चाहन्छु।
सबैजनालाई नमस्ते, बाई बाई।